आज म यो सातो बाटोको प्रेरणा स्कुलमा छु। वास्तवमा आज राति मलाई निन्द्रै लागेन, किनभने यहाँ आउने मेरो एकदमै प्रबल इच्छा थियो। हामी मान्छे हुन्छ नि, आफू जे छौँ संसार पनि त्यस्तै देखिन्छ अरे। पहिला म जब प्रेग्नेन्ट थिएँ पहिलोचोटि, त्यो बेला म जाँदै बाटोतिर प्रेग्नेन्ट महिलाहरू हिँडिरहेको देख्थेँ। पछि मेरो बेबी भयो, त्यसपछि म हरेक घरको छतमा बच्चाको लुगा सुकाइरहेको देख्थेँ। अनि पछि जब मेरो प्रबल चाहना जुन पढ्नुको निम्ति थियो, अनि मलाई के लाग्थ्यो भने त्यस्तो स्कुल कहाँ होला भन्ने लाग्थ्यो। र मैले सुने कि प्रेरणा भन्ने एउटा स्कुल छ जहाँ चाहिँ त्यस्तो पढाइ हुन्छ। र मलाई कस्तो अनौठो लाग्यो भने म जस्तै चाहना राख्ने अरू पनि धेरै व्यक्तिहरू हुनुहुँदो रहेछ यो समाजमा। त्यही भएर यहाँ आउने मेरो जहिले पनि इच्छा थियो। हुन त मैले एउटा एकपटक प्रयास पनि गरेको थिएँ, मेरो बहिनीलाई यहाँ बुझ्न पठाएको थिएँ, तर त्यो बेलामा मसँग 7 क्लासको सर्टिफिकेट थिएन। त्यही कारण मैले 7 क्लास पनि स्कुलमै पढ्न गएँ र यो स्कुलबाट जोडिनबाट रोकिएँ म। अनि आज जसरी हुन्छ मेरो साथी बसु, जसले चाहिँ प्रेरणा स्कुलबाट नै एससी दिनुभयो।
म 1 क्लासदेखि 10सम्म यहीँ पढेर गएको
10सम्म है। अनि यहाँ आएको छु, यहाँ चाहिँ मैले सर अनि हाम्रो प्रभा म्याम, यहाँको प्रिन्सिपल म्याम हुनुहुन्छ, लाई भेट्ने मौका पाएँ र यहाँको स्टुडेन्टहरूसँग पनि आज भेट्ने मौका पाउनेछु। हजुरले अलिकति यो स्कुलको बारेमा राखिदिनु न प्रभा म्याम। हजुरले यो कसरी विचार आयो यो इस्टाब्लिस गर्ने? हजुरको 25 वर्ष हुन लागेछ है।
हजुर, यो हामीले हजुरहरू जस्तै गरेर समाजमा हामीले विभिन्न ठाउँमा काम गर्दै जाँदाखेरि धेरै महिलाहरू विभिन्न कारणले पढाइ छुटेर बसेका महिलाहरू काम गरिराखेको देख्यौँ। अनि उहाँहरूलाई विभिन्न समस्याहरू देखेको हुनाले तपाईँहरूलाई हामीले यस्तो खालको स्कुल खोल्यौँ भने पढ्न आउनुहुन्छ भनेर हामीले सोद्धाखेरि हामी पढ्न आउँछौँ म्याडम भनेर भन्नुभयो। त्यो भएको हुनाले हामी पनि ग्रुपमा थियौँ, हाम्रो पनि पढाइ पुरा भइसकेको। अनि त्यसले गर्दाखेरि हामी सबैजना जिल्ला शिक्षा गएर जिल्ला शिक्षा अधिकारीज्यूसँग छलफल गरेर यस्तो विद्यालय हामीले खोल्न लाग्यौँ जो चाहिँ 14 वर्ष उमेर माथिका, 14 वर्ष उमेर मुनिका त सरकारी स्कुलहरूमा पनि प्राइभेट स्कुलहरूमा पनि विद्यार्थीहरू जान्छन्, तर महिला भएकै कारणले चाहिँ बिचमा पढाइ छुटेका महिलाहरूलाई चाहिँ पढाउने हामीलाई धेरै रहर लाग्यो। त्यसले गर्दा हामीलाई कुन प्रावधानबाट यो स्कुल चलाउन सकिन्छ भन्दाखेरि उहाँहरूले चाहिँ एउटा संस्था दर्ता गर्नुहोस्, नाफारहित गैर सरकारी संस्था, अनि त्यसमार्फत चाहिँ तपाईँहरूले यो विद्यालय खोल्न सक्नुहुनेछ भनेर भन्नुभयो। अनि त्यही भएको हुनाले हामीले चाहिँ 55 सालमा, 54 सालमा हामीले विकासमा महिला सशक्तिकरण केन्द्र नामक गैर सरकारी संस्था दर्ता गऱ्यौँ सिडिओ कार्यालयमा गएर। त्यसपछि आएर अनि हामीले 55 सालमा चाहिँ जिल्ला शिक्षा गएर हामीले संस्था दर्ता गऱ्यौँ। अब हामी स्कुल सञ्चालन गर्छौँ, हामीलाई अनुमति दिनुहोस् भनेर भनेपछि हामीलाई त्यति बेला 55 सालमा 6 कक्षाको अनुमति दिनुभयो। अनि त्यसबाट हामीले विद्यार्थी खोज्दै जाँदाखेरि त्यो वर्ष चाहिँ 27 जना विद्यार्थी आए। हामीले जस्तो भए पनि हामीले विद्यार्थी लिएर आयौँ 27 जना। बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्म उनीहरूलाई हामीले हेर्थ्यौँ, स्कुलको काम पनि गर्थ्यौँ, बाहिर प्रचार प्रसार पनि गर्थ्यौँ, विद्यार्थी पढाउने काम पनि गर्थ्यौँ। गरेर अर्को वर्ष आइपुग्दा 54, 55, 56 सालमा आउँदा त 7 जना विद्यार्थी मात्रै भयो, सबै ड्रप आउट भए। त्यही पनि हामीलाई डर लाग्यो। अब जसरी भए पनि हाम्रो उद्देश्य त ती महिलाहरूलाई समेट्नु थियो। अनि त्यहाँबाट हामीले आफ्नो हरेस नखाइकन विद्यार्थीहरूलाई फेरि प्रचार प्रसारतिर लाग्यौँ। गर्दै जाँदाखेरि हाम्रो 62-63 सालमा आइपुग्दा त हाम्रो 600-700 विद्यार्थी भयो यहाँ स्कुलमा आइपुग्दा। अनि पहिलो एसएलसी चाहिँ हाम्रो 59 सालमा सुरु भयो। अनि त्यसपछि त्यो वर्ष चाहिँ हाम्रो त्यति राम्रो भएन, रिजल्ट भएन। अनि 60 सालमा चाहिँ एकजना दुईजना विद्यार्थी पास भए, जम्मा 10 जना विद्यार्थी थिए, दुईजना भए। एकजना विद्यार्थी फर्स्ट डिभिजन, एकजना सेकेन्ड डिभिजन। फर्स्ट डिभिजनमा आउने विद्यार्थी कुमारी महरा मानव अधिकार आयोगमा अहिले अधिकृत हुनुहुन्छ। अनि दोस्रो चाहिँ हाम्रो, मैले अहिले नाम बिर्सेँ, उहाँ चाहिँ ब्याचलर सिद्ध्याएर कता काम गर्नुहुन्छ उहाँको। त्यसपछि हाम्रो लगातार हाम्रो अगाडि बढ्दै गयो। अब अहिले चाहिँ हामीलाई विद्यार्थी छन्। अहिले कोभिडले गर्दाखेरि चाहिँ समस्या आइराखेको छ।
हजुर। अब एउटा तहमा पुगिसकेको मान्छे भन्ने भनाइ छैन। हजुरलाई के लाग्छ, जरुरी कतिको जरुरी छ महिला शिक्षा? ढिलै भए पनि कति जरुरी छ म्याम?
एक हुँदा एकजना पुरुष मात्रै शिक्षित हुन्छ, महिला शिक्षित हुँदाखेरि त सम्पूर्ण परिवार नै शिक्षित हुन्छ। बुढाबुढीलाई रेखदेख गर्नु पर्यो, बच्चा बच्चीलाई रेखदेख गर्नु पर्यो, आउने गेस्टहरूसँग व्यवहार गर्नु पर्यो, समाजसँग गर्नु पर्यो, बच्चाहरूको स्कुल जानु पर्यो, आफ्नै अहिले आधुनिक सामानहरू, इलेक्ट्रिकल सामानहरू प्रयोग गर्नु पर्यो होइन। हरेक चिज बाहिर जानु पर्यो, ब्याङ्क कहाँ छ, हस्पिटल कहाँ छ, जम्मै रेस्टुरेन्टहरूदेखिको ब्याङ्कदेखिको जम्मै इङ्ग्लिस नाउँबाट चलिराखेको छ अहिले।
छ अहिले।
त्यसले गर्दाखेरि महिलाहरूलाई एकदम शिक्षाको आवश्यकता छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रै विद्यालयबाट पास गरेर जाने अहिले विष्णु थापा हुनुहुन्छ, उहाँले एमफिल गरिराख्नु भएको छ र यहाँ बिएल पनि सिद्ध्याउनु भयो उहाँले, बिए बिएल पनि सिद्ध्याउनु भयो।
हजुर हजुर।
अनि एकजना विद्यार्थी हुनुहुन्छ यहीँबाट नर्सिङमा उहाँ जर्मनी जानुभएको छ, मास्टर गर्न जानुभएको छ।
ए हजुर हजुर।
त्यसै गरी थुप्रै विद्यार्थीहरू छन् हाम्रो माथि माथिसम्म पुगेर। मैले सुन्छु एकजना विद्यार्थी त यो इन्भाइरोमेन्टल साइन्सबाट चाहिँ पिएचडी गरेर आउँदै बेङ्गलोरबाट आउँदा भएको छ भनेर सुनिराखेको छु होइन।
ओ वाउ, कस्तो राम्रो। हजुर।
अनि कतिपय विद्यार्थी यहीँबाट प्रडक्ट भएको विद्यार्थीहरूले चाहिँ जस्तो गोपीकृष्ण हलनेरी यस्तै विद्यालय खोल्नु भएको छ। अनि अर्को एकजना विद्यार्थीले तनहुँमा यस्तै विद्यालय खोल्नु भएको छ। र यो विद्यालय खुलेपछि एउटा राज्यलाई पनि आँखा खोलिदिने काम गर्यो यो विद्यालयले।
हो हो।
अनि नीति नियम बनाउने ठाउँमा पनि पुग्यो यो विद्यालय। जस्तो कि गृहिणी शिक्षा भनेर हजुरहरूले सुन्नु भएको छ होला।
हजुर।
पहिला हामीले यो स्कुल खुलेपछि 65 सालमा जिल्ला शिक्षा कार्यालय, शिक्षा निर्देशनालय, शिक्षा मन्त्रालय, शिक्षा विभागबाट थुप्रो सरहरू आएर यो स्कुल भिजिट गरेर हामी पनि यस्तै स्कुल खोल्छौँ अब सरकारी तौरबाट भनेर भन्नुभएको थियो। अनि त्यही अनुरूप चाहिँ अहिले गृहिणी शिक्षाहरू 14 अञ्चल 75 जिल्लामा छ सरकारी लेभलमा।
ए छ। ए
अनि प्राइभेट लेभलमा पनि यहाँ काठमाडौँ उपत्यकामा मात्रै 7वटा छ माध्यमिक विद्यालय।
हजुर।
भक्तपुरमा आस्था महिला छ, यहाँ प्रेरणा महिला भएको काठमाडौँतिर छन्। त्यसपछि अनि त्यस्तै गरी हाम्रो प्रधानमन्त्रीज्यू मनमोहन अधिकारीको मिसेसको नामबाट उहाँ बुटोलमा साधना महिला विद्यालय खुलिएको छ। यही विद्यालयले बाटो देखाउने कार्य गरेको हुनाले अहिले चाहिँ राष्ट्रिय स्तरमा पनि यस्ता विद्यालयहरू थुप्रै खुल्दै गए।
ए छ। ओके, यहाँ बहिनीहरू हुनुहुँदो रहेछ है। नमस्ते हजुर, स्टुडेन्ट।
हजुर।
हजुर, नमस्ते नमस्ते।
हामी त बुढाबुढी नै स्टुडेन्ट हुन आएको।
त्यस्तो भन्नु हुँदैन, age is just a number भन्नुपर्छ।
होइन, मान्छेले भन्छ नि जब बिहा भइसकेपछि अब के भन्छ नयाँ जिन्दगी सुरु भयो भन्छ नि, हाम्रो चाहिँ यो स्कुलमा आइसकेपछि चाहिँ बल्ल नयाँ जिन्दगी सुरु हुन्छ क्या।
नमस्ते।
मैले चाहिँ त्यो फिल गरेँ।
बस्नु। नमस्ते। भइरहेछ, कोही एकजनाले भनिदिनुहोस् न कस्तो महसुस, किन आउनुभयो हजुरभन्दा बोल्ने अलिकति।
ल निर्मला, निर्मला भन्नु न, जसले भन्नु पनि सक्नुहुन्छ।
ल निर्मलाले भन्नुहोस्, किन विचार आयो निर्मला यो यसरी पढ्नुपर्छ भनेर?
धेरै कुरामा गाह्रो भयो। पहिला त छोरा साथमै थियो, अनि छोरा बाहिरतिर लाग्यो भएर अनि त्यसपछि आँखै भर्ना भए जस्तो भयो।
हजुर हजुर
जब ऊ जाने बित्तिकै म यहाँ आएर भर्ना भएको।
हजुर। यसले मद्दत पुग्छ जस्तो लाग्छ तपाईँलाई?
अनि अहिले हजुर हजुर हजुर। अनि ब्याङ्कहरूमा गाह्रो भएको थियो, अनि अहिले एटिएम चलाउन सक्छु।
एटिएम चल्नु होइन, नम्बर कोडमा नम्बर त हेर्न जान्नु पर्यो नि होइन?
हजुर हजुर। अनि अहिले अब नेपाली चाहिँ अलि धेरै नै सक्छु, अब त्यो पहिला थिएन, अहिले अलिक खतरा आउँछ त्यो पनि।
हाम्रो रत्नसभा दिदी केही मास्क खोलेर एकपल्ट बोलिदिनु न तपाईँ पनि है।
भनिदिनुहोस् न बहिनीहरू।
हजुर।
हजुर, यो कसरी विचार आयो त? तपाईँहरू त यङ हुनुहुन्छ होइन,
हजुर।
कसरी विचार आयो भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदम पढ्न मन थियो होइन। अब पढ्न मन, अब बाबाले अर्को मम्मी ल्याउनु भएको, अनि मम्मी चाहिँ भने अब एक्लै, तर मम्मीले हामीलाई छोड्नु भएन, नछोडे पनि उहाँले अब केयर नै गर्नु भएन।
हजुर, कसरी छुट्यो त पढाइ पहिला? हजुर हजुर
अनि त्यही भएर म चाहिँ बच्चैदेखि हुन्छ नि काका काकीसँग बसेको 6 इयर भयो।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ मम्मीले अब नेवारको घरमा बाहुनको घरमा राखिदिनु भएको थियो। त्यहाँ चाहिँ अब पढ्ने भनेर गर्दाखेरि जन्मदर्ता ननिकालिदिनु भएको।
हजुरको नाम के हो?
रसिला तामाङ।
ल रसिला, यो पढ्न सुरु गर्नुभयो नि होइन, आजभन्दा हामी 10 वर्ष पछाडि भेट्दा सक्षम एउटा मान्छे भएको हेर्न चाहन्छु।
हजुर। ओके ओके हजुर, म पनि अब सकेसम्म पढेर माथिसम्म जान खोजिरहेको छु, अब सकेसम्म ट्राई गर्छु।
हजुर
अनि
त्यति मात्र होइन क्या म्याम, म त मेरो बुढाले नि म नपढायो भनेर अर्को बुढी लिएर बसेँ कि,
हजुर हजुर। ओ my God, त्यो त अति भयो।
अनि त्यही भएर अनि पनि म पढ्नलाई एकदमै मन लाग्ने कि, त्यसो भएर हो।
होइन, त्यही त धेरै कुरा बुझ्नु जरुरी छ, धेरै कुरा बुझ्नु जरुरी हुन्छ।
हजुर,
म आफै पनि नि त्यत्रो दुनियाँ घुमेर पनि कति चिज नथाहा पाएको रहेछ कि, त्यस्तो हुन्छ।
तर म पनि अहिले पनि पढ्छु भनेर गर्दाखेरि के मेरो फ्यामिलीहरू कोही पनि मसँग बोल्दैन, जस्ट मेरो काका काकीले मलाई एकदम सपोर्ट गर्नुभएको छ।
हजुर।
अनि मेरो काका काकीको नाम चाहिँ फुलकुमार लामा अनि इन्दिरा लामा।
औ, कहाँ बस्नुहुन्छ तपाईँ?
हामी कुलेश्वरमा अनि वर्ल्ड ट्रेड सेन्टरमा चाहिँ हाम्रो मुस्तान क्याफे छ, दुईवटा क्याफे छ।
ए वाउ, ल तपाईँको काका काकीलाई मेरो तर्फबाट एकदमै रिगार्ड्स अनि धन्यवाद भनिदिनु होला है।
हजुर हजुर, हस्। उहाँले एकदम माया गर्नुहुन्छ है। अब हाम्रो कास्टले गर्दा चाहिँ हामी एकदम रिलेटिभ भयो, मैले चाहिँ काका काकी भन्नुपर्ने, तर मेरो मम्मी बाबाले भन्दा पनि उहाँले एकदम केयर गर्नुहुन्छ अनि माया पनि एकदम गर्नुहुन्छ।
त्यही भएर
अनि त्यो भएर चाहिँ मलाई मेरो मम्मी बाबा भन्दा पनि काका काकी चाहिँ एकदम ठुलो लाग्छ क्या।
जसले माया गर्यो त्यही बुवा मम्मी हो।
हजुर, अब जन्म दिने आमा बाउ भएपछि तर कर्म दिनुभएको चाहिँ उहाँले, तर धेरै कुराहरूमा चाहिँ अब आमा बाउले अब कुनै कुनै आमा बाउले स्वर्ग देखाउँछ भने त्यही आमा बाउले नर्क पनि देखाउँदो रहेछ।
हजुर।
तर
तपाईँ त पढ्नुपर्छ, तपाईँ यति बोल्न जान्ने रहेछ।
हजुर तर मेरो बाबाले चाहिँ एकदम हामीलाई उनी गर्नुहुन्न कि, किन भन्दाखेरि मैले नागरिकता निकालिदिनु भन्दा पनि 25,000 दिनु भन्नुभयो क्या, अनि मैले कहाँबाट दिनु?
त्यसो रुनु हुँदैन। अब तिमी आफै सक्षम हुने हो, रुने होइन।
रुने होइन, आफू बलियो हुनुभयो, तिमी आफू बलियो हुनुभयो।
हामी महिलाहरू रुन्छौँ नि, कहिले पनि रुनु हुँदैन, लड्ने हो।
तर मेरो काका काकीले चाहिँ एकदम केयर गर्नुहुन्छ।
ल
छ नि एउटा उहाँसँग हामी फोटो लिउँ न भनेर है।
हुन्छ हुन्छ, लिनु, म लिनु, उहाँले लिनुहुन्छ।
ल, उज्यालो कताबाट आउँछ?
तर पनि उहाँहरूले चाहिँ त्यो पढाइ नभएको कारणले घरमा चाहिँ अरूले केही ठुलो स्वर बोलिदिने बित्तिकै रोइहाल्ने क्या है। त्यसो गर्दाखेरि चाहिँ अनि मैले यसैपालि मात्रै सायद 2 कक्षामा पढाएको धेरै वर्षपछि।
होइन, यो चाहिँ म आफैले पनि फिल गरेको कुरा होइन। अब आफूमा अलिकति शिक्षा छ भने त के सही के गलत उनीहरूसँग हामीले पनि केही कुरा उयो गर्न सक्छौँ नि त होइन। अनि अब त्यो छैन भने त बोल्न सक्ने क्षमतै हुँदैन, बोल्न नसकेपछि आफै कमजोरी हुँदै जाँदो रहेछ। अनि मलाई चाहिँ कस्तो फिल हुन्छ भनेदेखि महिलाहरू किन धेरै घरेलु हिंसामा पर्दो रहेछ त भन्दा अशिक्षित भएर, उसँग लड्ने क्षमतै हुँदैन, बोल्नु सक्ने क्षमतै हुँदैन होइन।
अशिक्षित
अनि मलाई चाहिँ कस्तो लाग्छ भने जुन दिन म प्रेरणा स्कुलमा आएँ नि त्यहाँदेखि चाहिँ मेरो जिन्दगी सुरुवात भएको जस्तो चाहिँ मलाई अहिले त्यो फिल हुन्छ कि। अब हुन त अब
उसले त कति भन्छ, उसले अब बच्चाहरूको अगाडि नि पछि चाहिँ नथाहा पाएपछि ऊ हुने रहेछ कि उनीहरू पढ्दै जान्छ।
म त लाइफमा कहिले पनि बिर्सिन सक्दिनँ। मैले लाइफमा के दुईवटा चिज पाएँ भने एउटा संसार देखाएर जन्म दिने आमा पाएँ भने एउटा चाहिँ कुन सही कुन गलत भनेर मेरो भित्री आत्माबाट आँखा खुलाइदिने आमा बुवा चाहिँ मैले यहाँ पाएँ कि। अनि त्यही भएर अब गर्न त म त केही सक्दिनँ, तर होइन म मनमा त राख्न सक्छु नि त होइन।
के सक्नु। अनि मैले त्यहाँ त्यो के बुझेँ भने जस्तै म पढाउने सर मलाई गाह्रो तरिकाले चाहिँ होमवर्कहरू नदिनु होला भन्नुभयो, उहाँले त्यसो भन्नुभयो।
अनि त्यही भएर पनि
किन भन्दाखेरि म यहाँ रोइदिएको छु क्लासमै, सक्दै सक्दिनँ भन्नुभयो, गायत्री भन्ने हुनुहुन्छ है। अनि मैले कुरा गर्दै जाँदा अनि उहाँ अब हरेक मान्छेका आफ्ना परिवारका समस्या होलान् के होलान् होइन, त्यसले गर्दा एजुकेसन चाहिँ अहिलेको आवश्यकतै हो। अब यो विद्यालय चाहिँ नेपालमा महिला विद्यालय जुन हाम्रो प्राइभेट सेक्टर भनौँ न ट्रस्टबाट खोलिएको सायदै पहिलो विद्यालय हो। 2055 साल वैशाख 15 गते चाहिँ स्थापित भएको रहेछ।
15।
म चाहिँ 2066 सालबाट यहाँ निरन्तर अध्यापन गरेर
यो स्कुल चाहिँ मैले चाहिँ कहिले थाहा पाएको भने मेरो बाबु 61 सालको, अनि त्यो 61 साल चैत वैशाख जेठतिर मैले कहिले थाहा पाएको होइन।
र मलाई यो स्कुल भेट्नलाई नि 7-8 वर्ष लाग्यो कि मलाई। म यहीँ काठमाडौँभित्र बसेको मान्छे।
बसेर यहाँ खोज्न त्यति टाइम लाग्यो उसलाई।
अनि किन भनेदेखि मलाई म एक दिन बाबु सानो भर्खर 6 महिनाको थियो ठुलो बाबु, अनि उसलाई सुताउँदै टिभी हेरिरहेको थिएँ, अनि इन्टरभ्यू लिइरहेको थाहा पाएँ। अनि इन्टरभ्यू लिइरहेको थाहा पाएँ, के थाहा पाएँ भने चापा गाउँबाट आउँछ अरे, दक्षिणकालीदेखि आउनुहुन्छ अरे, कहाँ कहाँदेखि आउनुहुन्छ अरे भनेर भन्यो। अनि त्यो भनेपछि मलाई मेरो दिमागमा कन्सेप्ट के भने यो काठमाडौँ भ्यालीभित्रै रहेछ भन्ने चाहिँ भयो। अनि त्यो एड्रेस चाहिँ टिभीको स्क्रिनमा दिएको रहेछ। अब म पढ्न नजान्ने है, अनि त्यति मैले पढ्न नजान्नाले गर्दा म्याम मैले यो स्कुल भेट्नलाई मलाई 7 वर्ष लाग्यो होइन। त्यो मेरो आफ्नो भित्री कुरा म आफैसँग छ नि त। त्यो अब मान्छेले भन्छ नि अहिले हामी पढ्छौँ के अरे मर्ने बेलामा हरियो काँक्रो रे, अनि मलाई त्यो पनि खुसी लाग्छ। किन मर्ने बेलामा हरियो काँक्रो भन्नु एउटा कस्तो लाग्छ भने म पहिला केही जानेको थिएन, मर्ने बेलामा हरियो काँक्रो कमसेकम स्वर्ग र नर्क जाने बाटोमा पनि त बोर्ड होला होइन, अब यो स्वर्ग जाने बाटो हो भनेर त्यति त पढ्नु सक्ने भयो नि त।
त्यतिखेर भए पनि त।
अनि त्यही पनि खुसी लाग्छ कि मर्ने बेलामा हरियो काँक्रो भन्दा पनि कि। अनि अर्को एउटा के भन्छ भने अब नाता नातिनी खेलाउने बेलामा के भन्छ कलम समात्ने पढ्ने भन्नुहुन्छ कि उहाँहरूले। अब उहाँहरूले के विचारले भन्नुहुन्छ त्यो मलाई चाहिँ थाहा भएन होइन। अब नाता नातिनी यो छोरा छोरी बिहा यताउति भनेको त यो प्राकृतिकले दिएको चिज हो यो होइन। अब त्यो जसले पनि लिनैपर्छ, शिक्षितले पनि लिनैपर्छ, अशिक्षितले पनि लिनैपर्छ। तर यो शिक्षा भन्ने कुरो त आफूले गेन गर्ने कुरा हो नि त, आफूले मिहिनेत गरेर आफूले लिने कुरा हो नि त होइन। अनि मलाई त जसले चाहिँ भने खुसी नै लाग्छ।
नमस्कार। ल हल्ला नगरिदिनु ल, अरू सबै गरौँ। चिन्नु भएको छ?
नमस्ते। हजुर चाहिँ कति क्लास? हजुर 10 को?
अस्ति नै त्यो मिडियामा आएको थियो, के अरे शिलापत्रमा म नै त हो।
ए हजुर नै हो है।
यही ड्रेस, यो चाहिँ अलिक फरक छ।
अनि हजुरको एक्जाम सक्यो आज? आज के भयो? राम्रो भयो?
ल
हजुर।
के छ भने नि, हाम्रो उद्देश्य के हो भने हामी महिला विद्यालय प्रेरणा महिला विद्यालयमा पढिरहेका छौँ नि त होइन। अनि हामीलाई एउटा उत्साह भर्न, हामीलाई एउटा मनमा हुन्छ नि त के गर्नुपर्ने रहेछ भनेर एउटा प्रमोट गर्न, प्रेरणै दिनको लागि, अर्थात् यहाँ तपाईँहरूसँग भलाकुसारी गर्न, बुझ्न हाम्रो मानाइका करिश्मा मानन्धरज्यू आउनु भएको छ। सबैले चिनिसक्नु भएको छ नि त। कति नयाँ नयाँलाई पनि हेर्नु भएको होला नि त, उहाँलाई फिल्महरूमा देख्नु भएको छैन र? ल
मलाई चाहिँ सानो बच्चाले
बच्चाले हेरेको नि सर।
ल, त्यसो भए एकपल्ट तालीले स्वागत गरौँ।
करिश्मा मानन्धर है। अनि आज हामी यहाँ जोडिएको कारण चाहिँ जस्तो इच्छा मैले राखेको थिएँ त्यस्तै इच्छा राख्ने अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ कि हुनुहुन्न होला जस्तो मेरो मनमा लाग्थ्यो। अनि प्रेरणा स्कुलको बारेमा त धेरै भयो सुनेको, यो 25 इयर्स हुन लागेछ। अनि पहिला मैले पनि यहाँ मेरो बहिनीलाई पठाएको थिएँ बुझ्नको निम्ति, जब पढ्ने इच्छा मनमा आयो। अब मलाई त सबै दर्शकहरूले चिन्नुहुन्थ्यो, जनताले चिन्नुहुन्थ्यो, जहाँ पाए त्यहीँ जान सहज थिएन। त्यही कारण बाहिर त्यहाँ पार्किङ गरेर मेरो बहिनीलाई मैले यहाँ पठाएको थिएँ। अनि त्यो बेलामा चाहिँ मौका जुरेन जोडिन, त्यसैले मैले त्यो इच्छालाई त्यही जान सुरु गरेँ र अनि गर्दै जाँदा आज 12 क्लासको एक्जाम अस्ति दिएर सकियो।
उता उभिनु न, उता आउनु न, आउनु
र म यहाँ आएर हजुरलाई भेट्नको कारण चाहिँ के भने, म चाहन्छु कि हजुरले जुन यो सुरु गर्नुभएको छ यसलाई नछोड्नु होला। अनि मेरो मनमा एउटा कौतूहलता पनि के चाहिँ थियो भने, मलाई जहिले पनि पत्रकारहरूले सोध्नुहुन्छ के यो उमेरमा पढेर के काम भनेर, होइन, किन पढ्नुभयो, जरुरी छ भनेर।
उता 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 ठाउँ छ है, उता पनि ठाउँ छ क्या, उता
अनि हजुरलाई म यो प्रश्न सोध्न चाहन्छु वास्तवमा नि, हजुर दिजूलाई बहिनीहरूलाई म सोध्न चाहन्छु कि के यो पढेर काम लाग्छ त? लाग्छ। हजुरले अनुभव गर्नुभएको छ त्यो है? हजुरलाई अनुभव भएको छ त्यो? त्यही कारण हो यो कुरा। एकजना बहिनी एकजना दिदी हजुरले भनिदिनु भयो, मेरै एजको होला हजुर त, भनिदिनु होला कृपया।
त्योभन्दा बढी हो, 53 भइसक्यो।
ए हजुर, त्यही त, त्यही भएर हजुरले भनिदिनु होला कि यो किन जरुरी छ भनेर, यो सन्देश जाओस् कि जसले हामी जस्तो चाहना राख्नुहुन्छ मनमा उहाँहरूको लागि।
ल
किनभने एकदम हामी महिलाहरूको लागि एकदम महत्त्वपूर्ण छ। किन भन्नुहोस् न, हाम्रै अगाडि कतिपय हाम्रा कागजपत्रहरू हामीले रिडिङ गर्न सक्दैनौँ।
हजुर
अहिलेको युग भनेको वैज्ञानिक युग हो।
हजुर
इन्टरनेट, मोबाइल, कम्प्युटर कहाँ पुगिसक्यो, त्यहाँभित्रका हाम्रा आन्द्राभुँडी हामीले थाहा पाउँदैनौँ है।
हजुर हजुर
हार्ड डिस्क भयो, अनि हामीले म्यासेज गर्ने भयो, कम्प्युटर चलाउने भयो, लेख्ने भयो, हामीले ती सक्छौँ त?
हजुर हजुर
हामीले यहाँ पढेपछि पो सक्छौँ, हामीलाई ज्ञान हुन्छ अनि हामी चलाउन सक्छौँ।
हो हजुर
हाम्रा छोराछोरी विदेशमा छन्, हामीले म्यासेज गर्नु पर्यो, अनि त्यो पनि त हामीले लेख्न सक्छौँ।
हजुर
हामीलाई के चाहियो त? यही शिक्षा चाहियो है। त्यो कारणले नि हामी शिक्षाको लागि एकदम माथि र महत्त्व लाग्छ भन्ने।
हजुर
तपाईँको क्लास भन्नु, नाम परिचय पनि दिने गर्नु है।
मेरो 10 क्लास हो। सरिता गुरुङ भन्नाले म इन्टरकास्ट बिहा भएको, गुरुङसँग हो, म पौडेल हो।
ए हजुर हजुर। अनि हजुरलाई यो लाज मान्नुपर्ने चिज जस्तो लाग्छ? यो लाज मान्नुपर्छ होला र हामीले यसमा यो गरे बापत
लाज त कति नै छैन, किन हाम्रो उसमा खोइ के हो के हो त्यो सङ्कुचित भावना अलिकति कता कता दले जस्तो लाग्दो रहेछ क्या।
गर्व गर्नुपर्छ। हो
त्यही भएर हाम्रो यहाँ म्यामलाईसँग भेटेर नि यहीँ राम्रो छ।
हजुर
अझ पनि गाउँघरमा यस्तै छन्, सङ्कुचित धेरै ऊ छ। त्यसलाई चाहिँ हामीले यो पढेर गएर अनि यस्ता ऊहरूलाई मेटाउँछौँ नि सक्छु कि भन्ने धारणा अझै मनमा आँट छ क्या।
हजुर
ल अर्को कोही चाहनुहुन्छ?
जस पहिला हामी जति ठक्कर खान्थ्यौँ नि सर होइन, हामी पल पलमा ठक्कर खान्थ्यौँ। हामी जुन कुरामा नि हामी पछि अगाडि बढ्नबाट अलिकति हामी वञ्चित हुन्थ्यौँ होइन, त्यो कुराबाट चाहिँ अहिले हामी अलिक मुक्त छौँ। किनभने जुन ठाउँमा पनि अफिसमा गए पनि त्यो कुराबाट अलिक मुक्त छौँ होइन। जुन यहाँ आएपछि हामीलाई बोल्ने साहस, हिँड्ने साहस हामीलाई बढेको छ, जे होस् होइन, हामीलाई गर्व भएछ।
हजुर हजुर। हजुरको शुभ नाम?
देवी खत्री।
ए ओके, कति क्लासमा पढ्नुहुन्छ हजुर चाहिँ?
6 क्लास 6मा जुन हामीलाई बोल्ने हाम्रो घर परिवार होइन, जुन हाम्रो समाजबाट हामी जति पिछडिएका थियौँ नि, त्योबाट हामी अलिकति माथि आएको जस्तो मलाई फिल भइरहेछ अहिले चाहिँ।
ए हजुर हजुर हजुर।
किनभने
त्यो त सरहरूले म्यामहरूले मद्दत गर्नुहुन्छ हजुरलाई एकदमै है।
एकदमै राम्रो मद्दत हाम्रो म्यामले चाहिँ अरू अरू क्लास नखोलेर कस्तो यो महिला क्लास खोल्नु भएको, उहाँको दिमाग कस्तो आएको होइन, उहाँलाई चाहिँ जोरदारका ताल साथ दिनु। पढ्नु हुँदैन, छोरालाई मात्रै स्कुल जानुहुन्छ भन्ने यो गाउँ गाउँको उसले पनि कारणले हामी चाहिँ एकदमै वञ्चित भएका हौँ। अहिले चाहिँ धेरै खुसी लागेको छ। हाम्रो प्रभा मिसलाई चाहिँ धेरै नै माया र सम्मान दिनुपर्छ।
धेरै धन्यवाद।
ल धन्यवाद। भए पनि एजुकेसन लिनुपर्छ भन्ने कुरालाई आधार मान्दै तपाईँले पनि केही कुरा बोलिदिनुहुन्छ कि?
मेरो नाम फुलमा दाहाल हो।
नमस्कार। हजुर
मेरो जमाना एड्रेस ताप्लेजुङ हो।
हजुर। ए
यहाँ म 72 साल असार 15 गतेदेखि यो स्कुलमा अध्ययनरत छु। कक्षा 1 देखि अहिले 9 पढिरहेको छु।
हजुर। ए
मैले क्लास टप्दै टप्दै गएको, त्यही भएर अहिले मेरो साथीहरू चाहिँ आफ्नो पढ्दै हुनुहुन्छ।
ए टप्दै त्यही भन्दै हुनुहुन्थ्यो।
अहिले अब मलाई एकदम खुसी लागेको छ। पहिले काठमाडौँ आउँदाखेरि अब कस्तो हुन्छ यो, अब काठमाडौँबाट बाहिर निस्किँदाखेरि हराइन्छ कि कता जान्छ कि जस्तो लाग्थ्यो होइन।
हजुर
स्कुल आएर यताउति जाने गरेपछि सबैतिर अब काठमाडौँ भेलीभरि हिँड्नलाई चाहिँ लोकेसन भएपछि जहाँ पनि पुग्छु म। त्यति चाहिँ क्षमता भयो भने अब महिलाहरूलाई नपढेको, अब जस्तै हामीलाई महिला हिंसा भन्छौँ, महिला हिंसा भनेको चाहिँ म चाहिँ सानैदेखि मैले नपढे पनि महिलाले महिलालाई हिंसा गर्छन् भन्ने सिद्धान्त थियो मेरो। धेरै पढेको महिलाहरूले चाहिँ नपढेको महिलाहरूलाई एकदम डेमोट गर्छन् क्या, त्यही भएर पढ्नुपर्छ भनेर म बुढी बुढी आमाहरूलाई पनि दिदीहरूलाई पनि अब कति हाम्रो स्कुलमा त निकै गाह्रो छ आउनलाई होइन, कति लुकेर छिपेर आउनुपर्छ।
हजुर हजुर त्यही त।
हजुरहरू जस्तो फ्ल्याङ्की पढेको छैन हाम्रो स्कुलमा, त्यसरी हामी चाहिँ अलिक फ्ल्याङ्की पढ्ने गरौँ, कहीँबाट नदबियौँ।
हजुर, हजुरलाई के लाग्छ यो कुरा लाज हुनुपर्ने कुरा हो र?
लाज हुने कुरा होइन, किन हामीले कसैलाई के गरेका छौँ र, कसैको केही गर्नु परेको छैन।
त्यही त, मुख लुकाउनु पर्ने त केही कारण छैन जस्तो लाग्छ।
त्यसैले हामीले स्वतन्त्रपूर्वक हामीलाई अस्ति अब बुवाआमाले पढाउनु भएन या हामीले पढेन होइन, त्यो त आफ्नो आफ्नो उसमै ठाउँमै छ, अवस्था कुरा भयो होइन।
अवस्थाको कुरा भयो।
अहिले मौका पाउँदाखेरि मौकाको सदुपयोग गरौँ भन्ने चाहिँ म पनि सल्लाह दिन्छु र अब अहिलेसम्म आइँदैछ, अब के हुन्छ हेरौँ।
हो, हजुरलाई शुभकामना छ, एसईई छिटै दिनु होला, 9मा होइन हजुर अहिले?
हजुर।
त्यही त। नमस्कार।
माया गुरुङ। म चाहिँ यो पहाडी क्षेत्रबाट हो, किनभने पहाडमा प्रायः जस्तोले छोरा र छोरा, छोरी र छोरा बिच अन्तर गर्छ। जस्तो छोरालाई स्कुल पठायो भने छोरीलाई घाँस काट्न पठाउँछ, दाउरा लिन पठाउँछ, अनि त्यस्तो भेदभाव गरेर हुन्छ। मलाई चाहिँ खुसी लागेको कुरा यहाँ के छ भने यहाँ यो स्पेसल यो स्कुलमा चाहिँ आफ्नो भावनासँगै सुरक्षित पनि हुन्छ र राम्रोसँग पढाइ पनि हुन्छ। अनि अरू ठाउँभन्दा यहाँ बेस्ट लाग्छ, लाइक आफ्नै साथीहरूसँग, आमाहरूसँग, बोजूहरूसँग रमाइलो लाग्छ। अनि
सजिलो छ,
सजिलो छ,
पारिवारिक वातावरण छ, सर म्यामहरूले सजिलोसँग पढाउनुहुन्छ होइन?
पारिवारिक आफ्नै, हजुर, आफ्नै फ्यामिली फिल गराउनुहुन्छ। कोही कसैको त यहाँ हुन्छ नि, अब आमा बुवा छैन, लाइक के के हुन्छ, सबै भावना यहाँ बटुल्न मिल्छ यहाँ स्कुलमा आएर। यहाँ म पढेको 2 वर्ष जति भयो, टोटली चेन्ज भयो। सो
कतिमा पढ्नुहुन्छ हजुर?
म अहिले 9मा पढ्छु।
ल गुड लक, एससी दिनुपर्छ अनि जागिर खानुपर्छ।
हस्, thank you. जागिर खान्छु।
ल क्लास
पहिला हामीलाई
मेरो नाम चाहिँ माया तामाङ हो होइन।
खोल्दैन न एकपल्ट।
म चाहिँ मेरो घर जन्म चाहिँ स्थल चाहिँ अब सिन्धुपाल्चोक जिल्लाको हो।
मेरो त मावली हुनुहुँदो रहेछ नि त।
अनि त्यहाँ चाहिँ अब पहिलेदेखि नै विभिन्न अब महिला हिंसाहरू धेरै घटनाहरू घटिरहन्थ्यो भन्ने कुराहरू अहिले पनि धेरै प्रचलित छ। किनभने तिम्रो घर कहाँ हो भन्छ, सिन्धुपाल्चोक भन्छ। सिन्धुपाल्चोकमा त धेरै धेरै महिला हिंसाहरू हुन्छ भन्छ। अब मलाई खासै थाहा थिएन कारणले अब पहिला पहिला चाहिँ पढ्न त पढिन्थ्यो। अब 4, 6, 7 पढेर म यहाँ काठमाडौँ आएको थिएँ।
ए ए
अब त्यति बेला चाहिँ के हुन्थ्यो भनेदेखि अब यो छोरीको जात बाहिर जाने, अर्को घर जाने, पढ्नु पर्दैन भन्थ्यो। अनि आएर आउने साथै एक दाउरा लिएर राख एक भारी भनेर भन्नुहुन्थ्यो। अनि आएर चाहिँ दाउरा लिन गयो। अनि बेलुका त्यति बेला बिजुलीहरू भएको थिएन, विद्युतहरू पुगेको थिएन। अनि टुकीबत्तीमा बाल्दै होमवर्कहरू गर्थ्यो राति। अनि त्यति बेला त बिहान उठेर जाँदाखेरि होमवर्क गरेन भनेर सरले कुट्नुहुन्थ्यो। अनि हिजो त आमाले दाउरा लिन पठाउनु भयो भन्नुहुन्थ्यो। अनि किन दाउरा लिन पठाएको भनेर सरहरूले धेरै कुट्नुहुन्थ्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब गाउँमा चाहिँ त्यस्तो त्यस्तै कुराहरू त्यस्तै त्यस्तै गर्नाले म त पढ्न पनि पढ्दैन, सरले कुट्दै मात्रै खाइन्छ भनेर मैले गाउँमा छोडेर अनि काठमाडौँ आएँ। 6 क्लासमा छोडेर आयो। अब आएर चाहिँ काठमाडौँमा त छिरेको त धेरै वर्ष भइसक्यो, तर पनि मलाई यो प्रेरणा महिला स्कुल चाहिँ मलाई थाहा थिएन। तर पछि गएर चाहिँ बिस्तारै अब समस्यासँग लड्दै आउँदै पढ्दै आउँदा आउँदा कारणले गर्दाखेरि यो प्रेरणा महिला स्कुलसँग सम्बन्ध जोडियो। त्यहाँबाट यो स्कुलमा भर्ना भयो। भर्ना भएर चाहिँ म 8 कक्षामा पढ्दैछु।
ल गुड लक तपाईँ।
8 कक्षामा पढेर चाहिँ मैले अहिले आएर चाहिँ अब विभिन्न ठाउँमा गएर चाहिँ मैले पढ्दैछु। र धेरै मान्छेहरूले भन्ने गर्थ्यो कि यो लोकेसनमा पुग्न सक्दैन, पढ्न पनि आउँदैन भन्थ्यो कि अहिले आएर चाहिँ मैले विभिन्न खालको धेरै ठाउँ ठाउँको पुरानो भए पनि नयाँ भए पनि ठाउँको चिन्ह लगाएर चाहिँ म त्यो लोकेसनसम्म चाहिँ पुग्न सक्छु, जसलाई नै भेट्न चाहिँ सक्छु।
वाह, यो त्यसो भए पढाइ भनेको कुरिया खाने ठाउँ होइन भन्ने भयो है यहाँ आएपछि।
होइन साथी होला, तर हाम्रो भित्र आत्माको लागि हाम्रो साथी भनेको हाम्रो पढाइ नै हो। यो पढाइ भनेको हामी त मरेर जाँदैन, सँगै लिएर जान्छौँ। तर हामी मऱ्यो भने त हामी हस्बेन्ड वाइफ त सँगै त मर्न सकिँदैन, सँगै त जाँदैन कोही पनि होइन। तर हामीले यो पढाइ त छोडेर जाँदैनौँ नि, हामीले आफै लिएर जान्छौँ। म चाहिँ आफूले लिएर जान्छौँ,
अरूलाई दिएर जान्छौँ होइन।
अरूलाई दिएर जान्छ म्याम।
आफूले पनि लिएर जान्छौँ, दिएर पनि जान्छौँ। अनि किनभने अब म पनि यहीँबाट पढेर गएको हो। म 61 सालदेखि कन्टिन्यू पढेर मैले यहीँबाट एसईई दिएर 72 सालमा आउट भएर गएको म होइन। अनि मैले चाहिँ 2 वर्ष उता एग्रिकल्चर प्लान्टेड साइन्स पढेँ। अनि अहिले चाहिँ 12को इक्जाम दिएर पढेको बसेको छु। अनि सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने पढाइ चाहिँ कहिले पनि ब्रेक नगर्नुहोस्, राम्रोसँग पढेर जानुहोस् भन्छु होइन। म त सानो 6 महिनाको बच्चा बोकेर आएर बिरामी भएर।
हजुर, यहाँ त कस्तो युथहरू हुनुहुन्छ तपाईँहरू सबै। यो 9 क्लासको है?
होइन, 11।
10 क्लासको, 11, ए 11को, ए ओके।
यसैपालि ओपनिङ गरेको हामीले।
ल,
अनि
यो 25-26 वर्षको एक्सपिरियन्स हो यो। 11 पछि पढ्न लाग्यो, एसएलसी सिद्ध्याएर 25-26 वर्षपछि पढ्न लागेको, 11
ग्याप भयो तपाईँको?
25 वर्ष ग्याप
नपढेर अहिले स्कुलमा आइसकेपछि मात्रै पढ्न लाग्यो। यहाँ सजिलो हुन्छ भनेर सुनेर अनि यहीँ पढ्नु लाग्यो।
त्यही त होइन, सजिलो त हुन्छ, सजिलै हुन्छ,
हजुर,
पढाइ त एउटै हो, सजिलो गाह्रो त, तर सजिलो आफूले सोच्ने हो।
त्यही हो। तर कसरी विचार हजुरलाई आयो त यो बिचमा ग्याप भए पछाडि यो ग्याप हुने दिदीबहिनीको लागि सन्देश हुन सक्छ यहाँको
आफूलाई सजिलो लाग्यो,
ग्याप भन्दा नि हामीलाई त हजुरले पढाइ देखेर ए पढ्नुपर्ने रहेछ।
तर्फबाट?
त्यही हो देखेर हजुरले पढाइ देखेर हौसला बढ्यो।
हो। एकदम यो सुरुमै कुरा गर्नुभएको थियो क्या, यहाँ आउने बित्तिकै कुरा गर्नु।
हो, हजुरले पढाइ देखेरै हो।
त्यही त, यो लाज लाग्ने कुरा हो त।
के अरे होइन, लाज लाग्यो नि त, तर छिमेकीहरूले हेर्दा त अलि कस्तो गिजाउँछन् कि, यस्तो बेला पनि के पढ्न जान्छौ भन्छन् कि, घर बस्ने बेला पनि के पढ्न जान्छौ
अहिले यो 11 पास गरेर 12 पास गरेर तपाईँ ब्याचलरमा छिर्नुहुन्छ नि, कस्तो मजा आउँछ, एकदम मजा आउँछ नि।
त्यही भन्छन्। अनि त्यही भएर ड्रेसै नलाएर आएको नि त हामी, अब ड्रेसमा देख्छौँ भनेर, उनीहरूले गीत लाउँछ भनेर
हजुर हजुर
ड्रेस त लाउँछु भन्दा पनि भोलिपल्ट लाउनु पाउँदैन, यहाँ आउने बेलामा त लगाउनु पर्छ।
अब ड्रेसमै आएको छौँ।
त्यो त हामीले यहाँबाट पाएको हो नि त, हामीले त बाहिर त ड्रेस त पाउँदैन।
हजुर हजुर, त्यही भएर अब ड्रेसमै आउने भनेको छौँ।
पछि त अरू रोग पनि हराउला जस्तो लागिरहेछ कि। यहाँ बसुन्जेल साथीहरूसँग गफ गऱ्यो, यसो हाँसखेल गऱ्यो होइन, अब हाँस्यो रमाइलो हुन्छ नि त। अनि प्रेसर पनि यहाँ आएपछि कन्ट्रोल भयो जस्तो लाग्छ कि।
हजुर
वर्षको ग्यापमा हो।
हजुर।
अनि अब एसएलसी दिइसकेपछि मैले केही ट्रेनिङहरू चाहिँ गरेँ र अरूलाई पनि अब यो सोसल वर्कको विषयमा चाहिँ म काम गर्छु।
ए हजुर
तर त्यो समयमा चाहिँ पढाइको धेरै खाँचो महसुस गरेँ मैले चाहिँ।
हजुर
अनि त्यसपछि चाहिँ अब अरू ठाउँ जाउँ भने अब सबै सानो सानो नानीहरू, अनि जाने इच्छा थियो पहिला नै, तर गर्न सकेको थिएन। अनि हामी दुईजना मिलेर चाहिँ पढ्न चाहिँ पढौँ, अब कहाँ पढ्ने भनेर खोज्दा खोज्दा जे होस् हाम्रै लागि खोलेको जस्तो लाग्यो यहाँनिर।
अनि बिहा भएको थियो, पढाइ छुट्यो कि मेरो।
हजुर
पहिला अब बिहा भएपछि घरबाट त्यति साह्रो प्राथमिकता नदिने, अब आउन जानलाई पनि गाह्रो थियो होइन। म चाहिँ 56 सालको अनि आदर्श कन्यामा म पढाएको थिएँ। अनि म यहाँ कुसुन्तीमा बस्छु। अनि कुसुन्तीबाट त्यो समयमा चाहिँ कुसुन्ती गाउँ नै थियो कि, बस्ती नै थिएन, बिहान आउनलाई एकदमै गाह्रो।
ए हजुर हजुर
अनि मेरो पढाइ छुट्यो होइन। अनि हाम्रो बच्चाहरू आएको कारणले पनि त्यो पनि एउटा कारण हो। अनि मैले चाहिँ पढाइलाई कसरी लिएँ भन्दाखेरि म बच्चालाई एडमिट गर्न स्कुलहरूमा पुग्थेँ क्या, अब पढाउने सिलसिलामा प्यारेन्ट्सहरूसँग जान्थेँ। तर त्यहाँ म्यामहरूले के पढ्थ्यो भने तपाईँ कति पढेको छ भनेर त्यो कुराहरूलाई निकाल्नुहुन्थ्यो कि। अनि सबै मानिसहरू चाहिँ धेरै पढेको, आफू चाहिँ एसएलसी मात्रै है। अनि त्यो बेलामा चाहिँ मैले एकदम के अरे आफूले आफूलाई कि म किन नपढेको होला त्यो कमी पाएँ।
हजुर
अनि अब तर अब बच्चाहरूको अगाडि त पढ्ने समय थिएन, बच्चाहरूलाई हेर्नुपर्ने, घर परिवार हेर्नुपर्ने, हामी नेपालीहरूको समाज यस्तै छ होइन। अनि अहिले आएर चाहिँ मेरो जीवनमा चाहिँ विभिन्न कुराहरू हुन थाल्यो कि एउटा बच्चाहरूको लागि नै प्यारेन्ट्सहरूले पढ्नुपर्ने कुराहरू चाहिँ थाहा गरेँ कि एकदमै कति अब हस्बेन्ड कति छ भने, तर हस्बेन्ड पनि 5 क्लास मात्रै, तर टिचरहरूले चाहिँ 10 भनेर लेखिदिन्थ्यो क्या, 10 भनेर लेखिदिन्थ्यो क्या।
हजुर
अनि ए पढाइ चाहिँ यति साह्रो महत्त्व रहेछ, म त पढ्नुपर्छ भन्ने त्यो कन्सेप्ट चाहिँ आयो।
महत्त्व छ।
अनि एउटा कुरा अब घर परिवारमा पनि कति अमेलका कुराहरू मेरो जीवनमा आए होइन। अनि जसको कारणले मैले यसो सोचेँ, अशिक्षितको कारणले नै यो कुराहरू चाहिँ यी घटनाहरू आएको मैले फिल गरेँ क्या। अनि मैले अब एउटा तनाव पनि भयो कि घरको समस्याहरूले।
हजुर हजुर
अनि यो तनावबाट म कसरी मुक्त हुने त होइन, कसरी मुक्त हुने त? जब मान्छेमा शिक्षा छ, ज्ञान छ भनेदेखि चाहिँ हामी त्यो कुरालाई कसरी सहज बनाउन सकिन्छ भन्ने थाहा हुन्छ, ज्ञान हुन्छ।
थाहा हुन्छ।
तर त्यो कुरा नहुँदाखेरि चाहिँ हाम्रो जीवनमा कति कुराहरू नबुझ्ने, अनि घरमा घर परिवारमा विभिन्न घटनाहरू घट्ने, अमेल कुराहरू, एउटाले अर्कोलाई सोच्ने दृष्टिकोणै भिन्नै हुने रहेछ क्या।
हजुर सोचै फरक हुन्छ।
अनि मैले चाहिँ त्यो कुराहरूलाई सम्झेर अनि दिदीलाई अब एउटा हाम्रो साथीले पनि भन्नुभयो, हामी फ्रेस हुनुपर्छ होइन हाम्रो जीवन जिउनको लागि। अनि त्यसको लागि मैले कहाँ पढ्ने भनेर दिदीसँग सल्लाह गरेँ। अनि उहाँले चाहिँ यो ठाउँलाई चाहिँ यो ठाउँमा यस्तो छ है भनेर, तर यहाँ म्यामलाई सोध्न आएको थिएँ, तर 11 नै थिएन क्या,
पहिलो विद्यार्थी
11 नै थिएन कि। अनि म के गरौँ है, तैपनि मेरो चाहिँ पढ्ने सोच नै थियो, यो वर्ष चाहिँ म जहाँ भए पनि पढ्छु, म
अनि उहाँलाई भनेको थिएँ, यसपालि हामी जसरी पनि खोल्छौँ, तपाईँ आउनु होला भनेर भनेको थिएँ।
ए एकदम राम्रो म्याम, यो एकदम राम्रो भएछ।
जहाँ गएर भए पनि म यो 11 त जोइन गर्छु गर्छु भन्ने त्यो सोच थियो कि। अनि मैले अरू भाइ बहिनी, भाइ त होइन बहिनीसँग सल्लाह गरेँ कहाँ पढ्नुहुन्छ, उहाँको पनि ग्याप भएको थियो कि हाम्रो यो सहकारीको बहिनी, पैसा उठाउने बहिनी।
हजुर हजुर
अनि उहाँ चाहिँ आदर्श सौल यता भैँसेपाटी जोइन हुनुभयो। अनि साँच्चै नै उहाँसँग ल म नि आउँछु भनेर भनेकै दिनमा क्या यहाँ म्यामले फोन गरेर ल्याउनु भयो। अनि म त्यहाँभन्दा पनि त्यहाँ त अब भाइ साफभन्दा कम एजको भाइ बहिनीहरूसँग पढ्ने भयो, यहाँ त सबै आफ्नै एजमा हुन्छ भन्ने हिसाबले चाहिँ अनि यता आएको। जस यहाँ एकदमै आनन्द, एउटा उहाँ साथीले भने जस्तै क्या एकदम एउटा गौरवको कुरा भयो होइन।
एउटा चाहिँ एकदम शान्ति छ, आनन्द छ।
मेरो दिदीबहिनीहरूलाई सुझाव के भने छुटेको छ एससी दिएपछि भने आउनुहोस्, केही गाह्रो छैन, बिहान पनि छ दिउँसोको पनि छ है।
एकदमै। हजुर।
बहिनीहरू त यङ हुनुहुँदो रहेछ, अनि यहीँ गर्नुभएको सबै
हजुर, म यहीँ गरेको।
उहाँ चाहिँ
सुरुदेखि नै?
होइन, 5बाट।
म चाहिँ 8देखि बसेको यहीँ गरेँ।
5बाट? ए हजुर,
उहाँ चाहिँ फेरि बाहिरबाट आउनुभएको।
बाहिरबाट आउनुभएको।
तपाईँ भन्नु न।
ल
कुन ठाउँबाट आउनु?
म कुसुन्तीबाट।
ए कुसुम्पी।
होइन, आफ्नो जन्मस्थल
जन्मस्थल धरान।
धरान।
ए धरानको हो तपाईँ?
हजुर।
अब जे होस् कन्टिन्यू गर्नु। हजुर सबैलाई शुभकामना छ, भेटेर धेरै खुसी लाग्यो।
धन्यवाद, तपाईँ पढिदिनु भयो होइन, हामीलाई एउटा उत्साहको कुराहरू पनि भयो।
धेरै धन्यवाद आउनुभयो।
अब भन्ने गर्छन् क्या, करिश्मा मानन्धर त एउटा कामको सिलसिलामा पढियो, तिम्रो के काम यो एजमा के गरी खान्छ भन्ने कुराहरू पनि छ क्या।
होइन, कामको सिलसिला भन्दा मेरो उद्देश्य भनेको नै सबै दिदीबहिनीहरूलाई चाहिँ मोटिभेट गर्नु नै थियो, किनभने हाम्रो मुलुक 51% महिला चाहिँ जनसङ्ख्या भएको मुलुक, अनि सबभन्दा साक्षरता कम महिलामै छ, हजुरलाई थाहा छ होला है, किताबमा छँदैछ। त्यो कारण त्यो सन्देश जाओस् भनेर हो। म एउटा कलाकारको नातामा एउटा साबुनको एड, यो साबुन राम्रो छ है नो भनेर पैसा लिएर गर्छु भने मैले पैसा नलिकन आफ्नो व्यावहारिक जीवनमा केही गरेर देखाएर मोटिभेट गर्न सक्छु भने त्यो झन् किन नगर्ने भन्ने विचार आयो, अनि आफूलाईमा भएको कमीलाई पुरा गरेको हो हिसाबले। भिडियो अलिकति लामो भयो, तर उहाँहरूको कुरा सुनिरहँ जस्तो लागिरहेको थियो मलाई। त्यसैले हजुर कसैलाई यो कुराबाट सन्देश मिल्छ भने यसलाई म आफ्नो सफलता ठान्नेछु। अर्कोचोटि अर्को भिडियो लिएर आउने नै छु। सबैजना स्वस्थ रहनुहोला, खुसी रहनुहोला।